Welcome back to my channel. आज युट्युब कम्प्युटर इम्पोर्टेन्ट न्युज अपडेट जस्तै कि राजकुमार थापा मगर भएको छ होइन, फाइनल होइन ट्राफिकसँग लफडा भएको रहेछ। यसैमाथि होइन उहाँको फोन पनि फुटेको रहेछ होइन, उहाँले एङ्ग्री हुँदै के रिप्लाई गर्नुभएको छ, छोटो मिठो क्लिपहरू बुझिहाल्नुहुन्छ।
होइन, त्यसकोमा चाहिँ साउन्ड ठुलो भएर हो क्या सर, 600 सिसीको बाइक भएर। कस्तो यार,
ठिक छ भनेपछि पठाइहाल्छु त मैले, तपाईँलाई राख्ने होइन।
त्यही त यस्तै हुन्छ क्या यार, त्यही भएर म यो बाइकहरू चलाउनै मन लाग्दैन क्या। थेत, अहिले त यस्तो रिस उठ्छ मलाई त। आउँदैछ सर, मगाएको छु क्या, लाइसेन्स त छ, ब्लु बुक चाहिँ आउँदैछ, पख्नु है, पख्नु न पख्नु। मैले गल्ती चाहिँ के गरेँ सर? के चाहिँ स्पिड
हेर्नु पऱ्यो नि त।
छैन छैन, त्यो रोकेको भएर खुलेको भएर चाहिँ म आएको हो क्या। मान्छेको अगाडि लाजै भइसक्यो भने उता भिडियो खिच्दैछ यार। ब्लु बुक मगाएको छु, बस्नु न, बस्नु आरामले। 30-35 छ क्या सर, म रेकर्डिङ देखाइदिउँला तपाईँलाई बरु। थैत, बताउँदै हुँदैन यार, मान्छेहरू कतिजना भइसक्यो। थेत, दिमाग खराब। फोनै फुटाइदियो, 15 प्रो म्याक्स फुटाइदिएर भने। थेत, कस्तो। अब यहाँ कहाँ उर्दिने भने उर्दिने ठाउँै छैन। त्यो कम्पनीबाटै हो क्या सर? कस्तो यार, थेत। त्यही भने ल्याङ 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 ल्याङ, थेत, सानो सानो कुरालाई यार फोन पनि फुटाइदिएर भने रिस उठिसक्यो मलाई। यस्तो
तपाईँको यो हुन्छ नि लास्ट पन्नामा देखा हुन्छ।
हुँदैन क्या सर, कम्पनीकै हो त, कसरी हुन्छ भने? तपाईँको गाडीको भए पो गाडीको लास्ट पान्नामा हुन्छ, लास्ट पान्ना यहीँ छ, के के छ सबै यहीँ छ त। हँ, त्यही भने त हामी त्यस्तो भागेर हिँड्ने भयो किन रोक्थ्यो यार सर? अल्छा फोनै फुटाइदिएर भने। थेत, जो अब जो सिधै रिस उठेर यार त्यही फुटाइदिएर भने 40,000को फड्का हानिदिइहाल्छ नि त, डिस्प्ले उडाइदिएर भने। थेत, 15 प्रो म्याक्स फुटाइदियो यार। ए बेकारमा ल्याएको यो घाँडो बाइक। थेत, झन् कस्तो कस्तो मजाले के सोचेर आएको यार, के भइदिएर डिस्प्ले गयो नि भाइ। गाइज, अब गल्तीमा यो गरे होला होइन, जाने अब अन्जानमा भएको गल्तीलाई पनि, तर क्या रिस उठिरहेछ क्या। अब तपाईँको ट्राफिक हेडले भन्छ कि अब नागरिक एपले हुन्छ नि तपाईँको मिल्छ यताउता, कि त मैले गल्ती गर्नु पऱ्यो नि त चिट काट्नलाई त। उहाँले भन्छ कि ओरिजिनल लिएर आइज। अनि फेरि प्रेस कन्फरेन्समा चाहिँ तपाईँको होइन तपाईँको गल्ती भएको छैन भन्छ, तपाईँले नागरिक एपबाट देखाउँदा हुन्छ भन्छ क्या। अनि त्यो चाहिँ अलिकति कुरै कस्तो नबुझ्ने खालको रहेछ क्या। अब तपाईँको यत्रो अब 34-35 लाखको बाइक चढाएछ होइन, छैन क्या नेपालमा। अब किन साउन्ड ठुलो आयो, भुभु किन गरिरहेको छ भन्छ। अब यसको इन्जिनै भुभु गर्ने खालको छ, अनि भुभु गरिहाल्छ नि। अनि
बुझिहाल्नु यस रिगार्डिङ हजुरले के भन्छ हजुर कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। आजको न्युज दौलत थापा मगर एरिस राईबाट छ फाइनलीमा खाली मुलुक जानुहुन्छ त होइन। यसै रिगार्डिङ उहाँले के कुरा गर्नुभएको थियो, नेपालमा बसेर केही कामै छैन भन्नुभएको थियो भने यसै रिगार्डिङ उहाँको छोटो मिठो क्लिपहरू बुझिहाल्नुहुन्छ।
दुःख चाहिँ के छैन कि अब अलिअलि युट्युबबाट पैसा आयो भने यताउति टाल्दैमै जान्छ, यता टाल्नु पऱ्यो, उता टाल्नु पऱ्यो, यता टाल्नु पऱ्यो होइन। अब अलिअलि यसो बिजनेस गरौँ भनेको यत्रो छैन, ढेवा छैन, बाबुबाजेको पनि छैन होइन।
बाबुबाजेको पनि छैन,
अनि अब युट्युब छोडेर अर्को काम गऱ्यो भने हेरे हेरे युट्युबर यसले यस्तो गर्यो भन्छ, के गर्नु, जाने खाडी जाने। अब खाडी जाने, खाडी गएर चाहिँ एउटा गाडी किन्ने पैसा चाहिँ के कमाएर आउँछु म, साह्रै भयो।
खाडी जाने के अनि दाइ, अब बेल्चा हान्ने,
बेल्चा हान्नु परिहाल्यो नि, त्यो त हान्नु परिहाल्यो। अलिअलि पैसा कमाइन्छ, अलिअलि गरिन्छ होइन, यता टाल्दा उता टाल्दा।
अब यहाँ त केही गर्न खोज्दा पनि गर्न दिने वातावरणै छैन,
दिँदैन, वातावरण पनि छैन होइन। र हामीले सबैलाई हँसाउँदा हँसाउँदा कहिलेकाहीँ हँसाउन नसकेको खण्डमा गाली पनि पाइन्छ है, हामीलाई नै गाली गर्ने होइन। भनेपछि अनि अब चाहिँ खाडी जाने विचार गरेको छु मैले।
अब होइन, अब हामीले आफ्नो लागि पनि गरियो, भिडियो बनाइयो होला, अलिअलि पैसा आउँछ भनेर, तर मेन चाहिँ मान्छेहरूलाई पनि इन्टरटेनमेन्ट दिउँ भनेर हँसाउँ होइन, खुसी दिउँ छ नि, हामीले त कोसिस गरे भने अब कहिलेकाहीँ अब भुलचुक हुन्छ, गल्ती हुन्छ, कहिलेकाहीँ मन नपर्ला, मन नपर्दा त नहेर्ने अप्सनहरू पनि हुन्छ।
के हो भन न तिमी सब।
त्यही पनि नेपालीले अब नेपालीलाई दुःख दिने टाइपको कमेन्ट, नराम्रो नराम्रो भन्ने, नराम्रो नराम्रो सेयर गर्ने, अचम्म लाग्छ मलाई।
यो यसलाई चाहिँ अब कस्तो भन्दाखेरि राम्रो ठाउँमा नराम्रो त भइहाल्छ पनि। अब यसलाई अब एउटै कुरा हो, मैले देखेको चाहिँ अब गाली गरे पनि अब दुःख मन त लाग्छ पनि, तर पनि पचाउनै पर्यो।
होइन, दुःख मन लागे पनि मनमा राखे पनि अब त्यसलाई चाहिँ स्वीकार्नु नै पर्यो नि त दुःखलाई पनि। जस्तै हामीले अब राम्रो राम्रो कमेन्टलाई हामीले स्वीकारे जस्तो नराम्रो कमेन्टलाई पनि स्वीकार्नै पर्यो।
बुझिहाल्नु होला। आजको दिन पाल्पा भ्लगबाट छ फाइनली होइन हजुरले उहाँको भिडियो हेर्नु भयो कि होला, कपाल भिडियो आउँछ होइन उहाँको च्यानलमा होइन। यसरी रिगार्डिङ होइन अब अहिले ब्रेकअप भइसकेको रहेछ होइन। धेरैले मान्छेहरूले नेगेटिभ कमेन्ट नगर्नु होला भन्न चाहेँ मैले होइन। उहाँले पनि यसरी रिगार्डिङ उहाँले के कुरा गर्नुभएको छ, छोटो मिठो क्लिप पऱ्यो बुझिहाल्नुहुन्छ।
मन थिएन अब यो होइन, यस्तो कसलाई मनपर्छ होइन। र जस्ट अब म चाहिँ क्लियर होस् भनेर मात्रै नि, अब मैले न यो भ्युजको लागि गरेको न मलाई उसलाई नराम्रो बनाएर म अब माथि उयो हुनु मन छ मलाई होइन। त्यही हो, म चाहिँ अब उसलाई पनि अब बेस्ट अफ लक भन्छु होइन। र जे जति भयो अब हामी साथ थियो होइन, त्यतिखेरसम्म राम्रो थियो, जे थियो राम्रो थियो। र अब अहिले अपार्ट हुँदा पनि ठिकै छ। उसकोबाट पनि ब्रेकअप भइसक्यो गाइज हो, मेरोबाट पनि भइसक्यो। अन्त त्यही हो, मैले चाहिँ अन्त मुभ अन हुने रिजन पनि पाएको छु। अब त्यो सबै कुरा चाहिँ भन्दिनँ म तपाईँलाई हो। अब फेरि हाउडे अब के अब त्यो भित्र इन्टरनल कुराहरू हुन्छ हो, त्यो चाहिँ अब नभनेकै राम्रो हो। र जस्ट तपाईँले यति बुझ्नुहोस्, हाम्रो ब्रेकअप भयो हो। र आजदेखि अब उसको म नाम लिनेवाला छुइनँ मेरो भ्लगतिर यताउता होइन। र अब प्रियाले पनि सायद नल्याइदिनु मेरो नामहरू, प्रियाले पनि हेर्दै होला सायद यो भ्लग हो। र तिमीलाई पनि त्यही भन्छु म, बेस्ट अफ लक, तिम्रो लाइफ अझै राम्रो होस् है, मभन्दा राम्रो केटा पाओस्, अन्त जे होस् सक्सेसफुल हुनु, त्यही हो।
बुझिहाल्नु। हाम्रो च्यानलले सब्सक्राइब गर्नुभयो सब्सक्राइब गरिदिनु भन्न चाहेन, फेरि नै भन्न चाहन्छु सब्सक्राइब गरिदिनु, नेपाली नेपालीले सपोर्ट गर्ने, एकअर्कालाई सपोर्ट गर्दै अगाडि बढौँ होइन। यति भन्दै बिदा माग्न चाहे, बाई बाई, जय नेपाल।